दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीका नाममा एउटा सम्बोधन सार्वजनिक गरेपछि राजनीतिक दलका नेताहरूमा त्यसको तरङ्ग सिर्जना भएको छ। त्यो पूर्व राजाको अभिव्यक्तिमा खासै त केही छैन, देशको वर्तमान अवस्थालाई चित्रण गरिएको छ एउटा। अर्को कुरा, पूर्व राजा ज्ञानेन्द्र शाहले आफू अब देश बचाउनको निम्ति सक्रिय बन्ने बेला आएको जस्तो छ। देश बचाउनको निम्ति मलाई तपाईहरूको सहयोग चाहियो, दाजुभाइ तथा दिदीबहिनीहरू। पशुपतिनाथले हामी सबैको रक्षा गरून्, जय नेपाल। समग्रमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनको सार यही हो। अरू त्यसमा आएका जति पनि अभिव्यक्तिहरू छन्, आफ्ना पुर्खाको केही स्तुतिगान छ त्यसमा, स्वाभाविक हो। प्रत्येक परिवारका सदस्यहरूले आफ्ना पुर्खाको स्तुति गाउँछन्। पुर्खा भन्नासाथ हिजो प्रजातन्त्र दिवसको निम्ति विशेष योगदान पुर्याएका भनेर चर्चाको शिखरमा रहेका र जसलाई प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजनीतिक दलका नेताहरूले पनि विशेष योगदान पुर्याएको पात्रको रूपमा चर्चा गर्ने गर्छन् पूर्व राजा त्रिभुवनलाई। त्रिभुवनले नै देशमा राणा शासन विरुद्ध लड्ने अगुवाई गरेका हुन् र उनको अगुवाईबाटै प्रजातन्त्र प्राप्तिको आन्दोलन सफल भएको हो र 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्र पुनर्बहाली भएको हो भन्ने राजनीतिक दलका नेताहरूको पनि मान्यता रहँदै आएको छ। तर दर्शकवृन्द, यथार्थमा भन्ने हो भने 2007 साल फागुन 7 गते भन्दा पहिले देशमा राणा शासन थियो। राणा शासन भन्नासाथ राजा पनि थिएछन् त शासनमा, तथापि राजा सिम्बोलिक, कुनै शक्ति थिएन राजामा। शक्तिको लडाईँको दौरानमा जनस्तरबाट पनि राजालाई त्यति बेला साथ प्राप्त भयो र जनताको साथ समेतबाट राजाले त्यति बेला राणाहरूलाई विस्थापित गरेर आफू शक्तिमा स्थापित हुन सकेको घटना हो। वास्तवमा भन्ने हो भने 2007 साल फागुन 7 गतेको घटना। त्योभन्दा अगाडि थुप्रै वीरहरूले शहीद शहादत प्राप्त गरेका छन्, थुप्रै वीरहरू शहीद बनेका छन्। त्यो हामीले धर्मलाल, शुक्रराज, गङ्गालाल विभिन्न शहीदहरूको नाम लिने गर्छौँ। राणा शासन विरुद्ध लड्ने शहीदहरू, उनीहरूको स्तुति गाउने क्रममा राजा त्रिभुवन अग्रपंक्तिमा चर्चामा आउने गर्छन्। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले उनै त्रिभुवनको बारेमा विशेष गुणगान गाउँदै गाउँदै लगेर देश बर्बादीको खाडलतिर गयो। जनताले अपेक्षा गरे अनुसारको केही पनि परिवर्तन आउन सकेन। शब्द मिठा सुन्न पाए जनताले, व्यवस्थालाई परिवर्तन ल्याइयो, परिवर्तन गरियो व्यवस्थामा भनेर निकै मिठा मिठा कुराहरू सुने जनताले, तर परिवर्तनको अनुभूति जनताले गर्न पाएनन् भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्रबाट आयो। त्यसकारण देश बर्बादीको खाडलतिर गइरहेको छ। यो देशलाई बचाउन कोही न कोही अग्रसर हुनुपर्ने परिस्थिति विकास भएको छ। म अब अग्रसर बन्नुपर्ने अवस्था मैले महसुस गरेको छु। मलाई देश बचाउन तपाईहरूले सहयोग गर्नुहोस्। यो भनाइले राजनीतिक दलका नेताहरूमा तरङ्ग सिर्जना गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजालाई वक्तव्यबाजी गर्न लगाएर व्यवस्था उल्टाउन खोजिएको छ भनेर आरोप लगाउनु भएको छ। सबभन्दा गम्भीर आरोप यही हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लगाएको आरोप कति हास्यास्पद छ भन्ने कुरा यसैबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु कि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल अहिले सरकारमा पनि हुनुहुन्न, अहिले संसदमा पनि हुनुहुन्न। जनताले प्रतिनिधि सभाको निर्वाचनमा उहाँलाई अस्वीकार गरेका हुन्, तर पनि अहिले राज्य सत्ताको बागडोर उहाँले सञ्चालन गरिराख्नु भएको छ। निकै गम्भीर विषय मैले चर्चा गर्न खोजिरहेको छु। हामीले आरोप लगाउँदै आयौँ राजालाई, वंशाणुगत संस्कारलाई राज संस्थाले निरन्तरता दिँदै आयो। त्यसकारण अब यो 21औं शताब्दीमा वंशाणुगत परम्परा मान्य छैन भनेरै राज संस्थालाई विघटन गरिएको हो। तर अहिले राजनीतिक दलका नेताहरूले के गरिरहेका छन्? मैले सबभन्दा पहिले त राजालाई विस्थापित गरिसकेपछि संविधान सभाको जो चुनाव गरियो, पहिलो संविधान सभाको चुनावमा दुई ठाउँमा निर्वाचनमा पराजित भएका थिए नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल। दुईवटा निर्वाचन क्षेत्रमा पराजित भएका माधव कुमार नेपाललाई गिरिजा प्रसाद कोइराला र प्रचण्डजीले टीका लगाएर संविधान सभाको सदस्यमा प्रवेश गराउनुभयो।
त्यसपछि त्यही हैसियतबाट उहाँले संवैधानिक समितिको सभापतिको जिम्मेवारी पनि पाउनुभयो। मैले भनिहालेँ, जनताबाट दुईवटा निर्वाचन क्षेत्रमा तिरस्कृत गरिएका व्यक्तित्व हुनुहुन्थ्यो माधव कुमार नेपाल। मेरो कुनै पूर्वाग्रह छैन माधव कुमार नेपालजीप्रति। मैले चर्चा गर्न खोजेको के हो भनेपछि यो गणतन्त्रलाई, लोकतन्त्रलाई टीका प्रथामा परिणत कसले गर्यो? राजनीतिक दलका नेताहरूले। माधव नेपालजीले नै म जान्न, मलाई जनताले अस्वीकार गरिसकेका छन्, त्यसकारण म यो जिम्मेवारीमा जान योग्य छैन भनेर भने भन्नुहुन्छ उहाँले। भन्दा भन्दै पनि गिरिजा प्रसाद कोइराला र प्रचण्डजीको दबावका अगाडि मेरो केही लागेन, मलाई संविधान सभामा उहाँहरूले राखेरै छोड्नुभयो। मेरो दुई ठाउँमा पराजित अवस्था उहाँहरूको निम्ति स्वीकार्य भएन, म नभएर संविधानै नबन्ने भयो भन्ने खालको उहाँहरूबाट अभिव्यक्ति आयो। त्यसपछि मैले सहमति जनाएर उहाँहरूसँग सहकार्यमा जोडिएको हो। यो माधव कुमार नेपालजीले मसँगको भेटमा पनि व्यक्त गर्नुभएको विषय हो। मैले विशेष रूपमा चर्चा उठाएको थिएँ माधव कुमार नेपालजीसँग, उहाँकै पार्टी कार्यालयमा, उहाँकै कार्यकक्षमा भेट्दाको क्रममा अरू दुई चारजना साथीहरू पनि मसँग हुनुहुन्थ्यो। उहाँहरूको बिचमा माधव कुमार नेपालजीले यति कुरा बोलिरहँदाखेरि आवश्यकता महसुस भयो होला, त्यसकारण राखियो होला भनेर स्वीकार गर्नुको विकल्प थिएन। तथापि त्यो नै प्रारम्भिक बिन्दु थियो गणतन्त्रलाई टीका प्रथामा रूपान्तरित गर्ने। त्यसपछि दर्शकवृन्द, प्रतिनिधि सभामा जो समानुपातिक प्रणाली र तपाईको समावेशिताको कुरा, आरक्षणको कुरा जे ल्याइएको छ, यी आरक्षण, समावेशिता, समानुपातिकता यिनी सैद्धान्तिक रूपमा कति इमान्दारिताका साथ कार्यान्वयन भइरहेका छन् राजनीतिक दलका नेताहरूबाट। यो हेरौँ हामी पहिले। समानुपातिकताको नाममा कोही प्रेमिकाहरू गएका छन्, कोही श्रीमतीहरू तानिएका छन्, कोही साला सालीहरू तानिएका छन्, कोही भाइ भतिजाहरू तानिएका छन्। त्यसै गरी आरक्षणको नाममा पनि हामीले देखिरहेका छौँ, अहिले परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ, कतैबाट त्यो हैसियतमा पुग्न सक्ने उहाँको क्षमता होइन आरजु राणाको। शेरबहादुर देउवाजीको श्रीमती भएकै कारणले उहाँलाई आरक्षणको कोटाबाट, जो आदिवासी जनजातिहरूको कोटा हो, त्यो कोटामा राणा खानदानकी चेली, पार्टी सभापतिकी श्रीमती के कति कारणले त्यो आरक्षणको कोटामा उहाँको मनोनयन भयो? यो प्रश्नको जवाफ नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले दिन सक्छ। यो टीका प्रथा हो कि होइन? यो वंशाणुगत परम्पराको निरन्तरता हो कि होइन? यसलाई के भनेर विश्लेषण गर्ने? त्यसकारण यो सरासर गर्न नहुने काम राजनीतिक दलका नेताहरूले गरिरहेका छन्, जसको परिणाम हो। मैले नेपाली काङ्ग्रेसका अर्का निकै चर्चित नेता हुनुहुन्छ कृष्णप्रसाद सिटौला, उहाँको पनि निकै चर्चा चल्यो। उहाँ प्रतिनिधि सभाको निर्वाचनमा पराजित पात्र हुनुहुन्छ। उहाँलाई राष्ट्रिय सभामा ल्याउनै पर्ने आवश्यकता महसुस किन गर्यो नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले? जनताले अस्वीकार गरिसकेका छन्, तर जनप्रतिनिधिहरूबाट निर्वाचनको नौटंकी गरियो। निर्वाचनको नौटंकी गरेर फेरि उनलाई राष्ट्रिय सभामा सम्मानित गरियो। त्यही किसिमबाट राष्ट्रिय सभामा देखिएको छ हामीले नारायण दाहालजी कसरी आउनुभयो, अहिलेका राष्ट्रिय सभाका अध्यक्ष नारायण काजी श्रेष्ठ कसरी आउनुभयो, उहाँ पनि प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तित्व हो, उहाँलाई पनि राष्ट्रिय सभामा कसरी ल्याइयो? यो प्रथालाई टीका प्रथा भन्ने कि नभन्ने? राज संस्थालाई हामीले जुन आरोप लगाएर विस्थापित गर्यौं, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र के के जामा लगायौं। तर दर्शकवृन्द, मैले एउटा हास्य कलाकारको एउटा गीत छ, त्यो गीत प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर नेपाली जनताको सुख ल्याउने मन्त्र आएन, पाइएन त्यो मन्त्र। खोइ त नेपाली जनताले सुख पाएको, खोइ गरिब जनताले सुख पाएको, खोइ युवाहरूलाई रोजगारी, खोइ जनताका छोराछोरीहरूलाई पढ्ने व्यवस्था, संविधानमा त व्यवस्था गरिएको छ त, खोइ स्वास्थ्यको व्यवस्था, खोइ लुटिएका जनतालाई न्यायको परिपाटी, कतैबाट पनि यहाँनिर राजनीतिक दलका नेताहरूले ठिक गरेका छन् है भन्ने ठाउँ छैन। लुटेराहरूको साम्राज्य भइरहेको छ देश। अहिले केपी ओली झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो। त्यही झापा आन्दोलनको कारणबाट 14 वर्ष जेल बस्नुभयो। मैले 14 वर्ष जेल बसेको हुँ भन्ने उहाँको सबभन्दा ठुलो राजनीतिक योगदानको रूपमा उहाँले बारम्बार चर्चा गर्ने गरिरहनुहुन्छ। त्यो 14 वर्षको जेल बसाई र अहिले देशको चौथो पटक प्रधानमन्त्री भएको अवस्था, उहाँले के गरिरहनु भएको छ अहिले भन्ने कुरा जगजाहेर छ। सबै भ्रष्टाचारमा कलङ्कित पात्रहरूलाई मन्त्री परिषदमा समेटेर उहाँले सत्ता सहयात्रा गरिराख्नु भएको छ। सबभन्दा गलत काम त्यही गर्नुभएको छ उहाँले। आफैहरूले दुईवटा संविधान सभाको चुनावबाट निर्माण गरेको संविधान विपरीत संविधानका धाराहरूलाई मिचेर प्रधानमन्त्रीको नियुक्ति लिनुभएको छ उहाँले। जो लिन हुँदैन, जो संविधान विपरीत हुन्छ भन्ने कुरो उहाँ आफै बोल्ने गर्नुभएको थियो। यसलाई माइट is right भन्ने किन भन्ने? मैले संविधानको धारा उपधारा उल्लङ्घन गरेर प्रधानमन्त्री नियुक्ति लिँदा पनि मलाई तिमीहरूले केही लछार्न सक्दैनौ, किनभने म 2/3 बहुमत प्राप्त प्रधानमन्त्री हुँ। मैले भ्रष्टाचारीहरूलाई संरक्षण गरे पनि तिमीहरूले केही लछार्न सक्दैनौ, किनभने मसँग 2/3 बहुमत छ। यही हो। सारा भ्रष्टाचारका मुद्दा लागेका व्यक्तिहरूलाई मुद्दा चलाउन नपर्ने। हेर्नुहोस् त, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा विनोद चौधरीका विरुद्ध मुद्दा त चलाइएको थियो त, त्यो मुद्दामा जितुन विनोद चौधरीले बेग्लै कुरा हो, त्यो मुद्दालाई निर्णय प्रक्रियामा जान किन नदिने? त्यही किसिमबाट अहिलेका ऊर्जा मन्त्री दीपक खड्का, उनका विरुद्ध पनि मुद्दा चलिसकेको थियो। नेपाली स्काउटको जग्गा भाडा प्रकरणमा 5-6 करोडको भाडा रकम हिनामिना गर्नुभएको छ उहाँले। उहाँलाई मुद्दा लगाउनुको साटो मन्त्री पदमा सम्मानित गरिएको छ, पुरस्कृत। त्यही किसिमबाट आरजु राणा, उहाँलाई कैलाली टिकापुरको मुद्दा आकर्षित भइरहेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ निकै चर्चाको शिखरमा हुनुहुन्थ्यो। उहाँका विरुद्धमा उठेका प्रश्नहरूको निराकरण हुनु दिनुपर्ने हो कि होइन? निर्क्योल हुनुपर्ने हो। कानुनी तरिकाले उहाँहरू चोखिएर अगाडि बढ्नुहोस्, निष्कलङ्कित बन्नुहोस्, शुभकामना दिन सकिन्छ। तर मुद्दै चलाउन नपर्ने निर्णय सरकारको तर्फबाट, त्यही किसिमबाट अहिलेका उप प्रधानमन्त्री हुनुहुन्छ अर्का एकजना प्रकाशमान सिंह, गणेशमान सिंहजीका सुपुत्र, उहाँकी दिदी रीता सिंह वैद्य, उहाँले नेपाल बाल सङ्गठनको जग्गा त्यो भाडाकै हिनामिना प्रकरण छ, उहाँका विरुद्धमा पनि मुद्दा लागिसकेको थियो। लागिसकेको मुद्दा चलाउनु नपर्ने, फिर्ता लिने, यो प्रवृत्तिले लोकतन्त्रप्रति जनताको अपनत्व बोध हुन्छ। मेरो तन्त्र हो भनेर जनताले स्वीकार गर्न सक्छ। राजतन्त्रमा भन्दा मनपरी तन्त्र अहिलेको यो गणतन्त्रमा हुन्छ भने यसलाई जनताले कसरी आफ्नो तन्त्र भनेर स्वीकार गर्छन्? यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको सामु निकै ठुलो चुनौती हो, यो निकै गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नको जवाफ राजनीतिक दलका नेताहरूले दिन सक्नुपर्दछ। हो, स्वाभाविक रूपमा राजालाई वक्तव्यबाजी गर्न लगाएर त्यसमा चलखेल गरेर यो व्यवस्थालाई पल्टाउन खोजिएको छ भनेर अहिले बोल्नुपर्ने नेकपा एमालेका महासचिवलाई, नेकपा माओवादी केन्द्रका नेताहरूलाई अथवा नेपाली काङ्ग्रेसका नेताहरूलाई, जोसुकै पार्टीका नेताहरूले मुख खोल्नुहोस्, बोल्नुहोस्, बोल्ने छुट छ तपाईँहरूलाई, स्वतन्त्रता छ। तर कसको कारणले यो परिस्थिति विकास भयो? 30 वर्षसम्म हामीले के गर्यौँ त? राजा संवैधानिक दायरामा खुम्चिएर बसेको र त्यसपछिको कार्यकाल, राजा नारायणहिटीबाट बहिर्गमन भएकै कार्यकाल पनि 20 वर्ष भइसक्यो, समय अवधि 20 वर्ष बित्यो। यो 20 वर्षसम्म हामीले के गर्यौँ? राजनीतिक दलका नेताहरूलाई कतैबाट राजाले अङ्कुश लगाएका छन् र राजावादीहरूले कतैबाट अङ्कुश लगाएका छन् र राम्रो काम गरेको बेलामा उनीहरूले विरोध गरेको पनि देखिँदैन। राजावादीहरूले राम्रो कामको प्रशंसै गरेका छन्। बारम्बार खबरदारी गरिएको छ, यसरी हुँदै भएन, यो तरिकाले हुँदैन, यो तरिकाले लोकप्रियता बढ्दैन राजनीतिक दलहरूको, खबरदारी हुँदै आयो। सञ्चारकर्मीको भूमिकाबाट हामी खबरदारी गर्नेहरूका अतिरिक्त अलि फरक शैलीबाट खबरदारी गर्दै आएका रवि लामिछानेलाई चारैतिरबाट घुमाइ फिराइकन उनलाई राजनीतिमा आउन बाध्य गराइयो। राजनीतिमा आए उनी, विकल्प देखियो त्यहाँ। अब राजनीतिमा आउने हो भने पुराना राजनीतिक दलका नेताहरूलाई उछिनेर अगाडि बढ्न सकिन्छ भन्ने जनताबाट उनले सन्देश पाए। जसै उनलाई एउटा आत्महत्या दुरुत्साहनको नक्कली मुद्दा सिर्जना गरेर फसाउन खोजिएको थियो, त्यो फसाउन खोजिएको त्यो अन्यायका विरुद्धमा चितवनवासी जनताले खिर्लिप्प सडकमा उत्रिएर रवि लामिछानेलाई राजनीतिमा आऊ भनेर निम्तो गरेका हुन् नि त। जनताले गरेको निम्तोलाई स्वीकार गरेर रवि लामिछानेले पार्टी दर्ता गरे, पार्टीलाई चुनावमा लगे, चुनावमा लगेर अप्रत्याशित रूपमा कसैले सोच्दै नसोचेको परिणाम आयो। जनताले ठाउँ ठाउँमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार गरे, 21वटा सिट संसदमा प्रतिनिधित्व गराए। अझ बढी हुन्थ्यो होला, उनले समानुपातिकतिर आफ्नो स्थानीय तहतिर क्रियाशीलता देखाएनन्, त्यसकारण उनी त्यति सिटमा खुम्चिनु परेको अवस्था हो। त्यो हामी सबैले बुझेको जानेको कुरा हो। तर अहिले रवि लामिछानेका विरुद्धमा जुन ढङ्गले नक्कली मुद्दाहरू सृजना गरेर उसलाई प्रत्येक अदालतहरूमा तारिख धाउन बाध्य गराइएको छ, अदालती प्रक्रिया हो। रवि लामिछाने दोषी नभइदिएको भए रवि लामिछानेलाई तारिखमा राख्थ्यो अदालतले। त्यत्रा त्यत्रा 50-60 लाखका धरौटीमा यो मनगढन्ते तर्क, यो वाहियात तर्क गर्ने गरिएको छ। सरकारवादी फौजदारी मुद्दा लगाइसकेपछि अभियोग पत्र जो दर्ता गर्न लगिन्छ अदालतमा, अभियोग मागपत्र भइसकेपछि पक्कै पनि मलाई पनि लाग्छ अदालतले सहकारी ठगी गरेको प्रमाण खोइ त, तपाईहरुको प्रमाण के हो? परिस्थितिजन्य प्रमाण समेत पेश गर्न सकिएको छैन रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको। गोर्खा मिडिया प्रणालीमा जिम्मेवारी सम्हालेर काम गरेको र त्यहाँ रकम कलम खर्च गरेको, चेक काटेको बाहेक रवि लामिछानेको अरू कुनै ठाउँमा सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाण फेला परेको छैन। तर पनि सहकारी ठगीको मुद्दा लगाइएको छ, सङ्गठित अपराध त्यसैबाट सृजना गरिएको छ। न्याय कसले दिने? सरकारी वकिल र प्रहरीले लगाए, मन्त्री परिषदले निर्णय गरेर मुद्दा सिर्जना गर्यो, संसदीय छानबिन समितिले समेत सहकारी रवि लामिछानेबाट भएको छैन भनेर प्रतिवेदन लेखेको छ, तैपनि उसको विरुद्धमा सहकारी ठगीको मुद्दा लगाइएको छ। न्याय कसले दिने त? कहाँ जाने न्याय माग्न? सभामुखले सांसद पद निलम्बन गरेका छन्। लौ निलम्बन फुकुवा गरिदेऊ, म त छुटेर आएँ भन्दा सुन्दैनन्। न्याय माग्न कहाँ जाने? रवि लामिछानेको घटनाले देखाइरहेको छ प्रष्ट रूपमा देशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले माइट is राइटको अवस्था सिर्जना गरिदिएका छन्। जिसकी लाठी उसकी भैँस भन्ने किंवदन्ती छ, अथवा जसको हातमा लट्ठी छ उसैको भैँसी हो, तेरो मेरो भनेर स्वामित्व दाबी गर्न पाइँदैन भन्ने खालको चरित्र अवलम्बन गरिएको छ राजनीतिमा। यही चरित्र अवलम्बन गरिएकै कारणबाट राजाले मुख खोल्न बाध्य भएका हुन् भन्ने कुरा पनि राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। एउटा नेताले अर्को नेतालाई निषेध गर्ने, एउटा नेताले अर्को नेतालाई नाङ्गे झार पार्ने, खुइल्याउने यो प्रवृत्तिबाट जो नेताहरू अगाडि बढिराख्नु भएको छ, हामी सुनिरहेका छौँ। केपी ओलीले माधव नेपाललाई खुइल्याउने, माधव नेपालले केपी ओलीलाई खुइल्याउने, केपी ओलीले प्रचण्डलाई खुइल्याउने, प्रचण्डले केपी ओलीलाई खुइल्याउने, यो प्रवृत्तिका साथ माहिर खेलाडीको रूपमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फुटाउ र शासन गर, यो खेलमा शेरबहादुर देउवा सफल हुनुभएको छ, देखिएको कुरा हो। तर शेरबहादुर देउवा दर्शकवृन्द अहिले बहुत चतुर खेलाडीको रूपमा आफूलाई चलाइरहनु भएको छ। उहाँको क्रियाकलाप अत्यन्त सशंकित पनि भइरहेको छ। अहिले यो देशमा राजनीतिक अस्तव्यस्तता, जनतामा यो असन्तुष्टि विकास गराउनुमा सबभन्दा ठुलो योगदान यदि कसैको छ भने नेपाली काङ्ग्रेसको हो। राज संस्था शक्तिहीन भएपछि अथवा राजा संवैधानिक दायरामा बाँधिएर रहेपछि, देशमा गणतन्त्र स्थापना भइसकेपछि सबैभन्दा बढी शासन गर्ने कुनै पार्टी हो भने त्यो नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ। तर जसको शासनकाल कहिले पनि जनपक्षीय बन्न सकेन र देशभक्तिपूर्ण पनि बन्न सकेन। देशभक्तिको सवालमा र जनपक्षीयताको सवालमा शेरबहादुर देउवाजीको शासन, नेपाली काङ्ग्रेसको शासन कहिले पनि प्रशंसा गर्न लायकको भएन। देशका उद्योगहरू सबै कौडीको मूल्यमा बिक्री गरेर निजीकरणको नाममा लुटेरा व्यापारीहरूको जिम्मामा लगाइयो। अहिले ठुलो कसरत गरेर राजा महेन्द्रले जमिनदारहरूका जग्गालाई राज्यको स्वामित्वमा ल्याउने जो परिस्थिति विकास गरेका थिए, उद्योगहरू सृजना गराउने, उद्योगहरू स्थापना गराउने, यदि उद्योगहरू सञ्चालन गर्न सकिँदैनन् भने उद्योगहरूको नाममा राखिएका जग्गा जमिनहरू राज्यको कब्जामा लिने 2021 सालको भूमि सुधारको क्रान्तिकारी कार्यक्रम थियो। त्यो कार्यक्रम आज पर्यन्त प्रशंसाको कार्यक्रमको रूपमा लिइन्छ। तर त्यो कार्यक्रमलाई असफल बनाउन अहिले नेपाली काङ्ग्रेस केपी शर्मा ओलीको काँधमा बन्दुक राखेर पड्काउने काम गरिरहेको छ र केपी ओलीले त्यसैमा आफ्नो ठुलो बहादुरी देखिराख्नु भएको छ। सुकुम्बासी जनताको हक अधिकारको निम्ति कमसेकम कम्युनिस्ट पार्टीको अध्यक्षले सरकारको नेतृत्व गरिरहेको बेलामा ध्यान पुग्नुपर्ने त त्यतातिर हो नि, छैन त्यतातिर। जग्गा दलाल व्यापारीहरूको स्वार्थको निम्ति उहाँको ध्यान पुगिरहेको छ। मैले भने जग्गा भूमि सम्बन्धी जो अध्यादेश अड्किएको छ र जुन अध्यादेशको कारणबाट सर्वोच्च अदालतमा पनि प्रधानमन्त्री केपी शर्मा ओली अभियुक्तको रूपमा उपस्थित हुनुभएको छ, उहाँको प्रधानमन्त्री पद धरापमा परेको छ र नैतिक कारणले पनि संसदबाट त्यो भूमि सम्बन्धी अध्यादेश पास गर्न उहाँको सत्ता साझेदार राजनीतिक दलहरू नै असहमत भएर सत्ताबाट बाहिरिएको अवस्थाले नैतिक कारण त्यहाँ पनि प्रधानमन्त्रीको पद धरापमा परेको छ। त्यसकारण यी सबै अस्तव्यस्तता र जटिलताका बीच पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोल्नु स्वाभाविक हो। देश सङ्कटमा पर्यो, देश बचाउन म अग्रसर हुने बेला आयो, अब मलाई साथ देऊ। दर्शकवृन्द, राजनीतिक दलका नेताहरूले हिजो यिनै पूर्व राजा ज्ञानेन्द्रबाट लात खाएका थिए। पूर्व राजा ज्ञानेन्द्रबाट लात खाएका यी नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई नेकपा माओवादीले, तत्कालीन अवस्थाको नेकपा माओवादीले, प्रचण्डहरूले, बाबुरामहरूले, मोहन वैद्यहरूले साथ दिएको कारणबाट यिनीहरू आज सत्ता सञ्चालक राजनीतिक दलका रूपमा उपस्थित हुन पुगेका छन् र दुई तिहाईको दम्भ यिनीहरूमा विकसित भएको छ। तर यो दम्भलाई पूर्व राजा ज्ञानेन्द्र शाहले थरथरी कम्पन गराइरहेका छन्। यिनीहरूको कम्पन कति दिनसम्म हुने हो र परिस्थितिले कतातिर कोल्टे फेर्ने हो हेर्दै जाउँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जबसम्म केपी ओलीलाई बैशाखी दिनुहुन्छ नि, त्यो बैशाखी टेक्न पाउँदासम्म केपी ओलीको सत्ता छ। अलिकति शेरबहादुर देउवाले कोल्टे फेरिदिनु भयो, त्यो बैशाखीलाई अलिकति ढल्काइदिनु भयो भने केपी शर्मा ओलीको सरकार ढल्यो। सर्वोच्च अदालतमा सङ्कट छँदैछ, संसदमा सङ्कट छँदैछ, बाँकी शेरबहादुर देउवाले थमाइदिएको बैशाखी हो। त्यो बैशाखी कति दिनसम्म टेकेर केपी ओलीजी प्रधानमन्त्रीको जिम्मेवारीमा रहन सक्नुहुने हो। दर्शकवृन्द, हेर्दै जाउँ, केही दिनमा धेरै घटनाक्रमहरू विकसित हुँदै जानेछन्। प्रत्येक घटनाक्रमहरूलाई मैले विश्लेषण गर्दै गइरहेको छु। समय सापेक्ष विषयहरूमा मैले प्रस्तुति पनि दिँदै आएको छु र घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, राजनीतिक दलका नेताहरूको अकर्मण्यताले नै विकसित भएका यी घटनाक्रमहरू हुन्। अरू कसैलाई दोष दिनुको कुनै औचित्य छैन। नेताहरूले आफ्नो बुद्धिको बिर्को खोलेर आफूहरूलाई सुधारेर अगाडि बढ्नु सबैभन्दा अहिलेको आवश्यकता हो। हस्, नमस्कार। म निमकान्त पाण्डे।